भन्नु।
मैले महानगर प्रहरीमा पनि जागिर खाएँ 2 वर्ष, आर्मीबाट रिटायर भएर।
काठमाडौँ महानगर भने बालेन सरकारको महानगरमा?
हजुर, काठमाडौँ महानगर। बालेन सरकारको यो घर भत्काउने, यो डोजर लाउनेको पहिलो सिपाहीहरू हामी नै हौँ। अलिकति आर्मीबाट निक्लेर अलि जसले गरेर त्यो भत्काउनेमा
ए हो र? अनि त्यो कामबाट के सन्तुष्ट भएन तपाईँलाई?
सन्तुष्ट चाहिँ अब त्यहाँ कस्तो भयो भने म जस्तै यसरी पेसा गरेर लिएर गएर बाटामा बसेर अब कुनै पनि नव्यवस्थित ठाउँमा बसेर व्यापार गरेर आफै नै बेच्छु अनि केही रुपियाँहरू अब अर्कोले खाने रुपियाँ आफै कमाउँछु भन्नेहरूलाई चाहिँ उठाएकोमा मलाई अलिकति चित्त दुखाइ छ। किनभने तिनलाई अलिकति व्यवस्थित गरेर ठाउँमा राखेर अनि तिनलाई नउठाएको भएदेखि चाहिँ हुन्थ्यो।
ए व्यवस्थापन उचित नभएर तपाईँलाई अलिकति गाह्रो भयो, दुःख लाग्यो त्यो।
हजुर, तिनलाई ती गरिबहरू उठाउनु पर्दा अब म जस्तोलाई त यहाँ जीविका गर्नलाई गाह्रो छ भने चाहिँ त्यो अब एक डोको साग लगेर बेचेर खानेलाई त अलिक गाह्रै थियो। अनि त्यसलाई चाहिँ कुनै ठाउँ बनाइदिएर त्यो बाटोमा बसेर बेच्नलाई ठाउँ बनाइदियो भने चाहिँ होइन, मैले कुनै पनि सहरमा कुनै ठाउँ त्यस्तै फुटपाथ ठाउँ बरु उसमा भाडा लिएर त्यसरी राखिदियो भनेदेखि चाहिँ बजार।
एउटा निश्चित बजार तोकिदिएर, जस्तै गाउँ गाउँमा हाट बजार हुन्छ नि, त्यस्तै एउटा सरकारले सक्थ्यो होला नि महानगरले।
हजुर, हो त्यस्तै बिहान बेलुका लाग्ने। त्यही त अहिले त्यो यत्रो सार्वजनिक जग्गा त्यति खेर गएको ठाउँलाई त्यसरी बजार बनाइदिएर चाहिँ त्यसरी व्यवस्थित गरिदिएको भए चाहिँ अझ राम्रो हुन्थ्यो। मैले चाहिँ त्यो दुःख चाहिँ उनीहरूको त्यो दुःख चाहिँ अलि हेर्न सकिनँ मैले।
हो, त्यो गरेर तपाईँले जागिरै छोडिदिनु भयो?
हजुर जागिर छोड्नलाई चाहिँ म कम्पनीको थिएँ, कम्पनी नै खारिज भएर निकालिदिएको हो अझै।
ए
अनि त्यही कम्पनीले पनि हाम्रो पैसाहरू अब पुरै दिएको छैन हेर्नु, त्यसको लागि पनि म मुद्दा लडिरहेको छु अहिले।
ए हो, कति वर्षको तलब रोकियो?
तलब हाम्रो लगभग सामाजिक सुरक्षा कोषको पैसासहित त्यसले चाहिँ नदिएर
दुध बाहिर गयो सर, बाहिर गयो। हजुर।
अनि त्यही भएर त्यसलाई कम्पनीलाई मुद्दा हालेको। कम्पनीलाई मुद्दा हाल्दा पनि कम्पनीले अरूहरूलाई पैसा खुवाउँदै अझ उसैको पक्षमा भइरहेको छ हेर्नु, पीडित पक्षको।
कति रकम छ तपाईँको उठ्न?
मेरो लगभग कम्पनीले दिनुपर्ने हामीलाई चाहिँ लत्ता कपडाकै पैसासहित दिएको छैन हेर्नु। लत्ता कपडाकै अब त्यहाँको महानगरको सिपाहीले खाने बराबरको दिन्छु भन्ने कुरा थियो, केही पनि नदिएको अवस्था छ।
हजुर। ल कति लिटर आयो यो तपाईँको जम्मा अहिले भर्खरै?
यो अहिले 6 लिटर जति छ अहिले चाहिँ। मैले बिहान आज बिदाको दिन भएर बिहान अलिक ढिलो दिएको, अहिले छिटै दिएको भएर
हजुर हजुर, जो 6 लिटर आयो यसबाट।
6 लिटर आएछ। यसो चाहिँ 7देखि 7.5 लिटर, दिनमा 15 लिटर जति दुध छ।
यो कुन गाई हो?
यो नि होलिस्टिनै हो, होलिस्टिन क्रस हो यो।
होलिस्टनै हो।
यसको माउ चाहिँ यो कालो हो।
यसको माउ यही हो?
ल, मैले सुरुको गाई चाहिँ पालेको यही नै हो।
सुरुदेखिको गाई हो।
यो एउटा मात्रै गाईबाट उद्घाटन गरेर म जागिर छोडेर लकडाउन लाग्यो, अनि दुध अब खाने बेच्ने भन्दा पनि दुध खानलाई एउटा गाई लिएर दुध खानलाई सुरु गरेँ।
एउटाबाट सुरु गरेको अहिले 20वटा छ,
अहिले हजुर, अहिले अस्ति 13वटा थिए, 4वटा चाहिँ मैले बाहिर अब यही खर्च बढी हुने भएर 4वटा बाहिर पठाइदिएँ, बेच्नुभन्दा नि यहाँ पालेर खाऊ भनेर पठाइदिएँ।
बेचिदिनु भयो।
अनि अहिले 9वटा छन्, 9वटामा ठिकै छ।
ल ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद, सफलताको शुभकामना है।
हस् हस् हस्।